यो चाहिँ इटहरी हो है साथीहरू, इटहरी यो चाहिँ राजस्व कार्यालय हो है साथीहरू। यहाँ चाहिँ बाइक जल्दैछ, पर राजस्व कार्यालय जलिसक्यो, अब यहाँ बाइक जल्दैछ।
पर बालो त देख्नु भएन।
त्यो पछाडि घर जल्दैछ होइन?
त्यो घर जलिरह त।
कार्यालय पछाडिबाट आगो लागिरहेको त। यता दुईवटा ट्रकबाट के अरे ट्र्याक्टर जलाइसक्यो होइन, कति
सुरक्षाहरूको ठाउँ हो।
होइन, छोडिदिएको अरे, अघि आएर गइसक्यो। सबैले आफ्नो
तिनीहरूले के बोक्दैछ त्यो बोरी?
त्यहाँको सामान ल्याएको होला नि, राजस्व कार्यालयको सामान।
ए त्यहाँबाट सामान
मान्छेले अघि कति लगिसक्यो, सबै सामान लग्यो।
ए मान्छे कति धनी भइसक्यो त्यहाँ सामान लगेर।
कपडाहरू यसो चिसोहरू है सबै त्यही बढाएको हो नि त। अनि अलिकति बाठोले पनि सबै लग्यो।
आफूहरूमा लानु नि त।
हामीलाई डर लाग्छ नि त जानु आगोमा।
ल साथीहरू हेर्नुहोस् आजको अवस्था है साथीहरू, यो आजको इटहरीको अवस्था यस्तो छ। आज सेकेन्ड डे हो है, आजको चाहिँ आन्दोलनको सेकेन्ड डे हो आज चाहिँ।
बुवाले दिनु भने
पुलिसहरूले रोक्नै पाउँदैन अनि।
मान्छे भागिरहेको त कहाँ पसिरहेको किन मान्छे भागिरहेको नि त।
ल
यता यता बस्छु म त, लुकेर पड्क्यो भने भागिहाल्नु सजिलो हुन्छ क्या।
यो टारको त साह्रो पड्किँदैन त्यहाँबाट।
हातमा चप्पल बोक्ने हो साथीहरू, बस्ने हो यहाँ, केही भयो भने बसिहाल्ने।
ल साथीहरू, ल साथीहरू, ल साथीहरू, ल साथीहरू, ल साथीहरू, ल साथीहरू हेर्नुहोस् आजको अपडेट, आजको अपडेट बाइक जलिरहेछ यहाँनिर। यो चाहिँ राजेश्वर कार्यालय। अबि अबि दाजु एकछिन न, तपाईँले के गर्नुभएको हामीलाई यस्तो?
अत गइसक्यो यस्तो भइरहेको छ।
भित्रबाट एउटा कारै निकालेर ल्याएको छ।
ए तँ पनि अब आगो लगाइन्छ होला तँ पनि होइन अब।
हेर्दा कार जलाइरहेको रहेछ उहाँ त, हामी त नि।
ला जाउँ न आई पनि
ल यता पड्किन्छ यता नजा, पड्किन्छ अहिले।
पड्किन्छ त, राम्रो हेर त।
साथीहरू, उहाँ चाहिँ कार पनि जलाइरहेको।
ल त्यहाँ चाहिँ कार पनि जलिरहेको छ, यहाँ बाइक जलिरहेको छ साथीहरू, हेर्न सक्नुहुन्छ। आजको न्युज हो, आजको अपडेट हो यो चाहिँ, ताजा ताजा आजको है। आज सेकेन्ड डेको आन्दोलन है साथीहरू, आज सेकेन्ड डे है आज यो।
नरमाइलो भयो।
नरमाइलो हो नि, योभन्दा नरमाइलो त हुने ठाउँै छैन नि। मेरो त लाइभै सस्पेन्ड हानिदियो छ्या, त्यो बाइक जलाएको देखेपछि त त्यहाँ घामले चाहिँ मारो। आजको अपडेट सेकेन्ड डेको अपडेट हो है साथीहरू यो चाहिँ। ल सेकेन्ड डेको अपडेट हो यो।
त्यो गाडी पनि जलाउँछ नि।
जलाउँछन् त्यो कार जलाउँछन् अब। जाउँ न हामी पर जाउँ, जाउँ पर। आज जाओस्, आज मलाई केही लागेको छैन।
जानु उतै मोबाइलमा चार्ज ल यत्रो हाम फाल्नु कसरी
अहिले बाइक जलाइ सकिन्छ, म त सक्छु,
अन्त साथीहरू, यत्रो हाम फाल्नु पर्यो मलाई।
म त सक्छु आम फाल्न। आजको अपडेट साथीहरू, यो के भइरहेछ हाम्रो देशमा, यो के भइरहेछ हाम्रो देश नेपालमा, यो के भइरहेछ साथीहरू? शान्ति कहिले हुने हाम्रो देशमा? ल हेर्नुहोस्, आइज न यहाँ घाममा। आजको अपडेट साथीहरू, आजको अपडेट है यो सेकेन्ड डेको अपडेट है, सेकेन्ड डे भयो, सेकेन्ड डे। यहाँको अवस्था तनावग्रस्त छ है साथीहरू, आजको अवस्था धेरै तनावग्रस्त छ। अब भोलिको दिनमा के हुने थाहा छैन। त्यहाँ चाहिँ कारमा आगो लगाइरहेको छ, हेर्नुहोस् त्यहाँभित्र, त्यहाँ अब चारवटा कारमा आगो लगाइरहेको छ साथीहरू, हेर्नुहोस्। अनि कति छ कति छ।
हिँड अहिलेको ठाउँमा शीतलमा उता पर।
उता हेर्नु, उता शीतल छ आमामा हेर त, ओ उता पनि आगो लगाइदिनु ल्याएको होला, ऊ सब झिकेर।
सब आगो लाउने साथीहरू, गाडीहरू सब गाडीहरू। हेर्नु साथीहरू, यहाँ यो सब आगो लाउने हो क्या। हेर्नु त कतिवटा आगो जलिसकेको छ यहाँ, हेर्नु है। हजुरहरूलाई मैले प्रत्यक्ष देखाइरहेको छु है यहाँ।
लाइफ हो।
हजुर यहाँ हेर्नु साथीहरू, यहाँ चाहिँ प्रत्यक्ष अपडेट भइरहेको छ साथीहरू, यहाँ हेर्नु है, सब यहाँ जलिरहेछ उता
कति रहेछन् त गाडी पनि नि,
अनि कति छ कति छ नि तपाईँलाई अब
रहेछ रहेछन् तानेका घिसियाका।
त्यहाँ माथि
त्यो भित्रभित्र लुकाएर कति राखेको छन् राखेको छन्, ठिक्क पारो।
सब भित्र लुकाएर राखेको हो क्या साथीहरू। यो राजस्व अनुसन्धान कार्यालय हो कि, यहाँ चाहिँ अब राखेको हुन्छ नि त कति, त्यही सामानहरू ल्याएर
त्यहाँको भित्रको सब भाग्यो र त्यहाँ भित्रको त कोही छैन नि।
अनि सबैले राजीनामा पत्र दिइसक्यो नि त।
चाहिँ डढाइदिएको हो कि।
अँ काठमाडौँमा दिन्छ त कतिले राजीनामा।
त्यही भएर त अनि यो सबै अहिले पुलिसहरू आएर
नदिएर बम यतिर बम हान्छ त्यहाँनिर, यतिखेर
अब हान्दैन, अब केही पनि हान्दैन, अब शान्तिपूर्वक आन्दोलन।
अब शान्तिपूर्वक हो, मरिहाले।
मर्ने मरिहाल्यो कति छोराछोरी हेर्नु त, कतिको छोराछोरी।
कसैको मुखमा ठ्याक्कै यो बन्द सामाजिक सञ्जाल बन्द नगरिदिएको भए यस्तो हुनै थिएन।
अनि होइन त, अनि नगरिदिएको भए हुने थिएन हौ। ए त जनतै मार्न खोजेको हो कि केही होइन कि, जनता मार्नै खोजेको हो।
नेता चाहिँ मार्नु पर्थ्यो नि, यो जलाएर के पनि त कसैको छोरा होला।
त्यो तिनीहरूलाई त मार्नु सकिन्छ र कहाँ सकिन्छ तिनीहरूलाई त? एक दुईवटालाई मार्न पाए चाहिँ बल्ल ठिकमा आउँछ क्या, नभए आउँदैन क्या। तर यसपालि छोड्दैनन्, यसपालि छोड्दैनन्, यसपालि छोड्दैन, यसपालि जनताले छोड्दैन। अब चाहिँ कि वार कि पारै हुन्छ। अब चाहिँ
छोडेर पनि भएन नि यस्तो गरेपछि।
अब यहाँनिर नभए युद्ध नै हुन्छ क्या। अब चाहिँ युद्ध नै हुन्छ, नभए चाहिँ अब छोड्दैनन्।
हेलो हेलो साथीहरू, हेर्नु है आजको अवस्था हाम्रो घर छेउमा चाहिँ यस्तो भइरहेको छ क्या।
अब हिजै त्यति होइन, त्यो सानो हिजै खोलिदिएको भए त्यो दुनियाँ छोराछोरी मर्थ्यो त।
मर्थ्यो त।
अनि बिचरा तिनीहरू त स्टुडेन्टलाई मार्नुपर्ने त कामै छैन बिचरा, तिनीहरू त एउटा कसैको लागि उनीहरूले त केही मागेको होइन नि उनीहरूले त।
मुखमा माडै लाग्दैन
अनि बिचरा त होइन त, अनि बिचरा त कलेजो केटाकेटीले बिचरा उनीहरूले त देशको लागि लडेका हुन्।
16 वर्षको नानीहरू मारेको छ त।
अनि तिनीहरूले कुनै राजनीति गरेको होइन नि त।
अनि उनीहरूले त माफ गरेको मात्रै हो नि त,
हो त, उनीहरूले त माग, उनीहरूले त त्यत्रो ठुलो माग पनि त गरेको होइन नि हौ। एउटा सामाजिक सञ्जाल अब बन्द नहोस् भन्ने भनाइ त हो नि उनीहरूको।
होइन नि? त्यही त,
अन्त चाहिँ ए स्कुटी बाइक त कति छ हौ, आमामामा हो।
कति रहेछ कति रहेछ
ऊ घर त भित्र पुरै आगो लगाइरहेको त नि ऊ,
अरू घर चाहिँ भेट्छ भनेर डर लाग्यो मलाई त।
तर भित्र त सब ध्वस्त भएपछि बन्द गर्छ नि, पुरै जल्न दिँदैन।
गाडीको हरेकको कति लिने क्या यो
यो सब जनताको पैसा हो, यो सबै, यो सब हाम्रै पैसा हो।
जनताको पैसा त।
यो जति जलेको छ नि सब हाम्रो पैसा हो, यो हाम्रो पसिना हो, यो थोरै यिनीहरूको।
अनि जनताको पैसा लुटेर त
अर्को देशमा नानीहरूलाई पढाइराखेको।
अनि यो सब हाम्रो पैसा हो, यो तिनीहरूको पैसा हो यो।
नभएपछि लुटेर राखेको गाडी अहिले यहाँ जल्दैछ क्या।
अनि फेरि यो जति कर तिरेको तिनीहरू नेताहरू खाने, अर्को देशमा नानीहरूको 5 लाख 6 लाखको ब्याग बोक्ने।
अन्त टाढो चाहिँ मजाले पड्किन्छ हौ।
टायर